दुईजना पात्र हो, मुकुल ढकाल, तपाईँको सुमना श्रेष्ठ, त्यसपछि आजको सन्तोष परियार क्या। उहाँहरू गयो भनेर तपाईँ किन चिन्ता लिनुहुन्छ? मेरो प्रश्न तपाईँहरूलाई, उहाँहरूले त बिगार्ने नै थियो, किन रविप्रतिको माया भएको भए यो अवस्थामा छोडेर जान्छ कसैले?
अरे अजयजी, रवि नि, रवि
कसैले छोडेर जान्छ?
रासपाको मूल हो रवि, रासपाको मूल हो रवि। रासपा समुद्र हो, समुद्रमा एक दुई जग पानी तलमाथि हुँदैमा केही फरक पर्दैन। यो कुरा एकदम क्लियर हुन जरुरी छ है। त्यो सन्तोष परियार, तपाईँको चाहिँ सुमना श्रेष्ठहरू दुई चार जग पानी हुन् क्या,
त्यस कारणले गर्दाखेरि एकछिन, त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो पार्टीमा यसरी गयो उसरी गयो भनेर कोही पनि चिन्ता नलिनु होला, किनभने उहाँहरूले त्यहाँ बसेको भए बिगार्ने रहेछ भनेर भन्नुहोस्। जब पार्टीप्रतिको उहाँहरूलाई माया रहन्छ।
भएन। ला महेश बस्नेत भित्रै छिरे।
तेरैले मेरो तिहार खाएन त्यही हाल्नु।
यही बित्तिकै हल्ला गरेको त शोभा पाठक त माथि आउने बित्तिकै म्युट नगरिकन यार, आमा पुरै महेश बस्नेतज्यूको मात्रै रहेछ नि। अनि त्यसपछि त्यस कारणले मैले तपाईँहरूलाई के भनेको छु भनेदेखि त्यो तपाईँहरूले चिन्ता नै नलिनुहोस्, त्यहाँ बसिदिएको भएदेखि बिगार्ने चाहिँ रहेछ भनेर भन्नुहोस्। उहाँप्रतिको माया नै रहन्छ, त्यो पार्टीप्रतिको माया नै रहन्छ। कतिखेर छोडौँ कतिखेर जाउँ भनेर बसेको मान्छे थपक्क छोडेर गयो, राम्रो मानिदिनुहोस्। किनभने त्यो जहिले पनि कलह मात्रै हुने ठाउँमा एक अर्काप्रति खुलेर नबोल्ने र यसो विचार गर्नुहोस् त, उहाँहरूको टाउको त अन्तै चलेको रहेछ त भने राष्ट्रिय स्वतन्त्र पार्टीमा के चलेको रहेछ त? खोइ के चलेको रहेछ त? त्यो मान्छे त त्यहाँ त बिगार्थ्यो मात्रै क्या। अनि किन चिन्ता गर्नुहुन्छ मलाई भनेको क्या? उहाँ जस्तो मान्छे त लाखौँ भित्रिन्छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीमा, भित्रिँदैन त्यहाँ त। म भन्छु नि, चामल बस्यो भुस जान्छ, फरक पर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई, मेरो तर्फबाट है, म स्वतन्त्र मान्छेको तर्फबाट क्या। अब उहाँहरूको सन्तोष परियारजीको त्यो टाउको त कहाँबाट चलेको रहेछ त? अनि उहाँको दिमाग कहाँबाट चलेको रहेछ त? अनि उहाँले मनले राजसभामा बसेको भए, उहाँले पदै दिएको भए पनि त्यहाँ राम्रोसँग काम गर्दैन थियो, किनभने उहाँको दिमाग र उहाँको मेकानिजम त अर्को पार्टीबाट चलेको रहेछ नि त। सुमनाजीको भयो, उहाँहरूको भने अर्कोबाट चलेको रहेछ भने अनि तपाईँहरू ती मान्छे गयो भनेर चिन्ता लिनुपर्छ? किन चिन्ता लिनु भने के? त्योभन्दा बेटर, त्यसलाई भन्दा माया गर्ने मान्छेहरू त्यहाँभित्र अब आउँदैछन्, लाखौँ तपाईँको सन्तोष परिवार आउँछन् त्यहाँ, लाखौँ सुमना श्रेष्ठ जस्तो लेडीहरू आउँछन् त्यहाँ। के को टेन्सन भने? टेन्सन छैन, किनभने त्यहाँ बसेकै भए पनि बिगारिरहेछ पो जस्तो लाग्यो मलाई क्या। ध्यान एकातिर, काम एकातिर। बिरामी मान्छेलाई छोडेर जाने, मैले अघि नै भनिहालेँ कि बिरामी श्रीमतीलाई छोडेर जाने श्रीमान के कामको लागि? बिरामी बच्चाहरूलाई छोडेर जाने त्यो बाउ के कामको लागि? के काम छ त्यसका? केही पनि काम छैन, केही काम छैन। त्यसकारण ती भएको भन्दा नभएको राम्रो, सिधा कुरा, त्यो भएको भन्दा नभएकै राम्रो क्या। त्यत्तिको हाइप बनाइदियो रवि लामिछानेले, धन्यवाद दिनुपर्छ। रवि लामिछानेको चाहिँ साँच्चीकै एउटा फोटोमा धुपबत्ती बालेर बस्नु भन्नु उनीहरूलाई, जहाँ गए पनि तिनीहरूको नाम कहाँ हराउँथ्यो हराउँथ्यो थाहा। हामी अजय श्रेष्ठलाई त बरु मान्नुहोस् क्या तपाईँहरूले। यो 1.8K मेरै दमले चाहिँ आएको हो मान्छे, मेरै विचारले आएको हो। मलाई मेरो हरेक व्यक्तिको मेरो चाहिँ विचारहरूलाई मन पराएर तपाईँहरू चाहिँ 1800 मान्छे जम्मा हुनुभयो यहाँ क्या। म कुनै डमरू बजाएर आएको होइन, मलाई कसैले बनाइदिएको अझै होइन, एक्लै छु म अहिले पनि। कोही काम हो कहाँ नेता हो र म त पसले हो, व्यापार गर्ने मान्छे हो। मेरो पसलमा दुई चारजना स्टाफ भाइहरू छन्, मेरो आफ्नो भाइहरू छन् होइन, उही हो मेरो साथीहरू। उनले नै दाइ लो चिया खानुहोस् भनेर चिया दिने हो, यताउता गरिदिने हो। तैपनि म आफै बढाएर नि आफै कुटाएर नि ए पसलमा तिनीहरूभन्दा माथि माथि तिन तला माथि झुन्डेर काम गरिराख्ने मान्छे हो म। घरमा पनि म काम लाग्दैन। वास्तवमा भन्ने हो भने मेरो घरमा मैले एकजना मान्छे काम गर्ने मान्छे राखेर बस्नु सक्ने मेरो हैसियत हो हेर्नुहोस्। तर पनि मलाई जीवनमा अरूलाई पीडा दिएर म सुख लिउँ भन्ने मलाई मनै लाग्दैन। त्यो मलाई अलिकति दुख्यो भने मेरो मिसेसले यहाँ यसो तेल दलिदियो, यस्तो नगर, म आफै गरेँ। मलाई त्यो अरूलाई तेल दलाएर त्यो कस्तो कस्तो त्यो अर्को त्यो राणा शासन जस्तो हुन्छ नि पहिला, त्यस्तो लाग्ने मान्छे म हुँ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त बनाइदिएको होइन भने रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको ब्रान्ड, रवि लामिछानेको ब्रान्ड ल्यायो। रवि लामिछानेको ब्रान्ड बनेपछि उहाँले पार्टी खोल्नुभयो। अनि त्यहाँ पार्टीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आएको होइन, त्यहाँ त रवि दाई भनेर आएको हो सबैजना। अनि रवि दाईसँग जोडिएको ती सन्तोष परियार, ती सुमना श्रेष्ठ, त्यस्ता सुमना श्रेष्ठ सन्तोष परियार त कति भिडमा हराएर बसेको होला नि त बिचरा, ठाउँ नपाएर क्या। अनि उहाँहरूले बनाएर इस्ट्याब्लिस हुनुभयो, त्यसपछि अन्त जागिर खान जानुभयो। त्यस्तै त हो नि, मेरो पसलमा पनि मोबाइल बनाउने मान्छेहरू आउँछ बिचरा, भाइहरू मिस्त्रीहरू आउँछ, कोही काम सिक्न आउँछ। अनि हिजो केही पनि जान्दैन उनीहरूले। अनि मैले काम सिकायो, मोबाइल बेच्न जान्यो, सबै कुरा जान्यो। त्यसपछि मैले 15,000 तलब दिएर राखेको, अब के गर्यो, उतापट्टि 25,000 पायो, दौड्यो क्या। त्यो काम सिकाएको, यहाँ गरेको उहाँ गरेको भाँडबे जाए। हो यस्तै मान्छे हो तिनीहरू पनि।
होइन?
अजय श्रेष्ठकोमा आउने पसलमा आएर काम गर्ने मान्छेको गणना हुन्छ कि अजय श्रेष्ठको मूल्याङ्कन हुन्छ त? रवि लामिछाने त्यही ब्रान्ड हो क्या रासपाको।
हो। त्यस कारणले गर्दाखेरि यो कुरामा तपाईँहरू अलिकति पनि हतोत्साहित नहुनुहोस्। एउटा कुरा के भन्नुभयो भने अलिअलि किरा फट्याङ्ग्राहरू अड्किएको थियो, त्यो चाहिँ कहिलेकाहीँ चाहिँ बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो क्या, सक्यो। बढार्नु पर्ने थियो, हावाले उडाएर लग्यो। त्यो भित्र राम्रा राम्रा मान्छे आउँछन्, राम्रो राम्रो मान्छे भन्छ। अब आउने मान्छेहरूलाई चाहिँ राम्रोसँग चिन्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। तपाईँहरूकोमा आउनलाई धेरै मान्छेले 5 जनाले पनि पार्टी खोल्न लागेको मैले देखाएको छु क्या। अनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग गएर मार्केटिङ गर्ने क्या। त्यसपछि हेर्नुहोस् है, हामी त अब पार्टी खोल्न लागेको, अब सबै कुरा तयार भइसक्यो, अनि के हो त तपाईँहरूकोमा चाहिँ कता पाउँछ त महामन्त्री शाहमन्त्री होइन, केन्द्रीय सदस्यको कुरा गर्दैन तिनीहरूले, माथिकै कुरा गर्छ फेरि पार्टी नै लडेर जुदाउनु भएपछि। अनि कति रहेछ पार्टीको मान्छे भने त 5 जना भरौटे। फेरि त्यो मान्छेहरू छ नि पुरै पानी बनाएको छ राजनीतिक, त्यो त्यसका काम भनेको काम नगर्ने, त्यसले काम गर्दैन फेरि केही पनि, त्यसले राजनीतिको किताब घोकन्ते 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 पुरै खाने, अनि सर्लक्क गरिसकेपछि अनि मार्केटिङ गर्न जाने, अनि तपाईँलाई सुताइदिन्छ फेरि। अहिले त्यो मान्छेसँग मैले गफ गरौँ भने त्यसले मलाई 2 मिनटमै सुताइदिन्छ, किनभने त्यसले पुरै पानी पारेको हुन्छ त्यो कुराहरू। ती मान्छे भनेको अवसरवादी हो, फेरि एक सुकै 5 पैसा काम गर्दा मारिदिनु क्या। बरु कुलमान दाई छ, कुलमान दाईलाई त नैतिक हिसाबले भयङ्कर सपोर्ट गर्छु म त, एकदम सपोर्ट छ न कुलमान दाईलाई मेरो नैतिक हिसाबमा, किनभने कुलमान दाई भनेको चाहिँ भाषण नगर्ने काम गर्ने पात्र हो क्या, फेरि 100% क्या। दाई जतिको मान्छे त प्रधानमन्त्री हुनुपर्छ भन्छु म त कुलमान दाई त। ल हेर्नुहोस् त, अहिले पनि उहाँ पहिरोमा छ, उहाँ त्यो धुलो मैलोमा छ, उहाँ फोहोरको डङ्गुरमा छ, उहाँ कहाँ छ उहाँ अहिले कम बस्नुहुन्छ उहाँ चाहिँ त्यो मन्त्रीको सिटमा क्या, जनतासँग हुनुहुन्छ उहाँ अहिले। त्यस्तो खालको मन्त्री चाहिएको छ। जस्तो हर्क सम्पाङ भन्नुहोस्, हर्क सम्पाङ हेर्नुहोस् त, हरेक दिन उहाँ चाहिँ त्यो पाखामा, भिरमा, ढलमा होइन, त्यो चाहिँ कोशीको बिचतिर त्यो नेता चाहिएको क्या, त्यस्तो काम गर्ने मान्छे चाहिएको। त्यस कारणले गर्दाखेरि उहाँहरू युनाइटेड हुनुपर्छ क्या, उहाँहरू एक ठाउँमा सङ्गठित हुनुपर्छ भनेको। अब फेरि उहाँहरूसँग दम्ब के रहेछ भने म बाहेकको नेता यो देशमा छँदै छैन, मै हुनुपर्छ, म बाहेकको प्रधानमन्त्री छैन, म बाहेकको अध्यक्ष छैन भन्ने खालको त्यो किराले सिद्ध्याइदियो क्या उहाँहरूलाई। फेरि त्यही किराले सिद्ध्याएको कारणले हामी बच्चाहरूमा चाहिँ बरु कस्तो खालको सुविवेक तपाईँहरू देख्नुहोस् न। खै त यतिखेर मलाई त एउटा केन्द्रीय सदस्य चाहिने होला, मलाई कुनै पार्टीको आँट चाहिने होला भन्थ्यो कि। हिजो ज्ञानेन्द्र शाहीलाई यहाँ कत्रो आरोप लगाएको छ क्या, ज्ञानेन्द्र शाहीलाई अलिकति एट्याक भयो, जिता दिदी माथि आउनु भएको छ, जिता दिदीलाई राम्रोसँग थाहा छ, ज्ञानेन्द्र शाहीलाई अलिकति एट्याक भयो, कहिले मान्छेले खुट्टा भाँच्ने गरी हानिदिने, कहिले के गरिदिने, दुनियाँ भइसकेपछि उहाँले अब के गर्यो त, पार्टीमा त जानु पर्यो, बच्न त पर्यो, बच्नलाई कहाँ जानु पर्यो भने त उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँ छिर्नु भयो हो क्या। हुन त त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएदेखि नै मलाई ज्ञानेन्द्र शाही मन नपऱ्यो हो त्यो बेलामा। हुन त राष्ट्रिय प्रजातन्त्र पार्टी नराम्रो भन्नु खोजेको चाहिँ होइन, तर पनि अहिलेको यो गणतन्त्रमूलकमा चाहिँ अलिकति मनपर्ने पार्टी भने चाहिँ अलि अरू कि त हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा बरु ठिक थियो क्या, त्यहाँ गएको भए हामी एकदमै मन पराउँथ्यौँ, तर त्यहाँ गएको भएर हामीले अलिकति कागती निचरेको मुख जस्तो मेरो चाहिँ भएको हो ज्ञानेन्द्र शाहीदेखि क्या। भनेको अर्थ के हो भने उनलाई चाहिँ किन त्यतिखेरै पार्टीमा छिरिहाल्नु पर्ने त, नछिरेको भए हुन्थ्यो नि त। हो, उहाँले के गर्यो भने आफू सेफ साइड खोजे हो क्या। त्यस कारणले आज तपाईँलाई थाहा छ, मलाई हिजो मात्रै फोन आयो क्या, हेर्नुहोस् हिजो मात्रै यसो बसिरहेको, दाइ दाइ तपाईँलाई त एकदम खतरा खतरा धम्की आइरहेको छ, के गर्नुहुन्छ भने, के धम्की हो भने खै सिआइए हो कि रको मान्छे हो, अब तपाईँ 2-3 दिनभित्रमा चाहिँ मासतिर हो कि के के हो टाइपको कुरा गर्यो मलाई। अनि पुलिसले पनि एरेस्ट गर्दैछ अरे महाकसम। अब मलाई चाहिने हो नि त सङ्गठन, म यतिखेर सुत्त चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्नुपर्ने हो कि कुलमान दाईको पार्टीमा छिर्नुपर्ने हो कि संस्कृतिमा छिर्नु जानु पर्थ्यो नि त म त होइन। मलाई मारेर उनीहरूलाई हुन्छ भने मार भनिदिएँ मैले त। अनि जसले फोन गरेको छ नि, ए भाइ सोधेर ट्याक्क ट्याक्क पारेर स्याट्ट पारिदियो मलाई है, तिमीहरूलाई फेरि यो देशको लागि म अर्को घाँडो भएछ होइन त, मैले यो देश लुटेको रहेछ, सबै कुरा गरेको रहेछ, सत्ता भत्ता मैले खाएको रहेछ, मेरो पछाडि किन तिनीहरू होइन, कसको मैले यहाँ चाहिँ चरित्र हत्या हुने गरी व्यक्तिलाई मैले उठाएर हिँडेको छ अहिलेसम्म। त्यस कारणले छोडिदे भाइ, सिआइए होस् कि त्यस्ता रका एजेन्ट होस्, जोसुकै जेसुकै धम्की दियोस् मलाई मतलब पनि छैन। त्यस्ता कुरा तपाईँहरूले ल्याएर सुनाएको पनि होइन अहिले को, यो चाहिँ कुराको कुरामा मात्र आएको। यो बेलामा मान्छेहरू अलिकति हट बढेर एउटा पार्टीको सहारामा जान्छ, किनभने पार्टीमा गयो भने त उहाँहरूको सङ्गठन हुन्छ, त्यो सङ्गठनले चाहिँ कमसेकम हामीलाई सेफ राख्छ नि त भन्ने हुन्छ नि त, हो त्यस्तो पनि हुन्छ। तर मलाई कहीँको केहीको डरै छैन क्या। जुन बेलासम्म यो देशले चाहिँ युनाइटेड अहिले हाम्रो अब हुँदै गरेको चुनावमा युनाइटेड भएर उनीहरू जाँदैन भने तबसम्म हामी कुनै पार्टीमा जाँदैनौँ भनेर अडान लिएर बसेको पनि हो। त्यस कारणले अब तपाईँहरूसँग भन्दा बुद्धि हामीसँग अलिक बेसी नै रहेछ भन्नु भन्नु पर्यो। अहिले चाहिँ तपाईँहरूसँग रहन्छ, तपाईँहरूसँग चाहिँ उही पदको लोभ होइन, अध्यक्षको लोभ, प्रधानमन्त्रीको लोभ, सभापतिको लोभ रहेछ तपाईँहरूसँग होइन। तपाईँहरूसँग देश बनाउने अब एजेन्डा रहेनछ। युनाइटेड हुने तपाईँहरूले हामीले जुन हिसाबको तपाईँहरूलाई फलो गरेँ त्यो रहन्छ। तपाईँभन्दा बुद्धि विवेकले भरिपूर्ण भएको हामी नै रहेछौँ। त्यस कारणले अझै पनि हामी सडकमै छौँ। भोलि तपाईँहरूले महाकसम सबैले घुँडा टेकेर हामीसँगै आउनुपर्छ, किनभने हामी त यति माइलेज कमाएर बसेका छौँ नि। भोलि हामीले जो पार्टीलाई सपोर्ट गर्छौँ नि त्यो पार्टी सिधै पुर्याउने हो, हामीले जहाँ पुग्नुपर्ने हो त्यहीँ पुर्याउने हो। त्यस कारणले भोलि तपाईँहरू नै छ नि, हिजो भाउ खोजेर बसेको मान्छेहरू हुनुहुन्छ नि, सभापति चाहियो भन्ला, कसैले के चाहियो भन्ला मान्छेहरू छ नि, भित्रभित्र तपाईँहरूलाई म्यासेज आउनु सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई म्यासेज आउनु सक्छ है, ल है साथी त्यहाँ अब सभापति त कुरै नगर भाइ, त्यहाँ अब त्यत्रो टिम गएर त्यहाँ भ्ल्याट छिरिसकेपछि त त्यहाँ त अब त्यो पार्टी एकदम भयङ्कर ठुलो हुन्छ। अनि ठुलो हुने बित्तिकै अनि त्यसपछि अनि उहाँहरू अब बस्ने ठाउँ नदेखेपछि अब केन्द्रीय सदस्य भयो भने बरु चित्त बुझाउनु पर्छ, बरु यो भयो भने चित्त बुझाउनु पर्छ है भनेर लुसुक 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 आउनु सक्नुहुन्छ तपाईँहरू त्यहाँ क्या। भोलि तपाईँहरूलाई पनि घुँडा टेकाउने दिन आउँदैछ। त्यस कारणले यसरी बेलामा तपाईँहरूले चाहिँ बुद्धि विवेक लगाउनुहोस्। घर जल्ने तपाईँहरूकै हो, हाम्रो होइन। पहिलो प्रथममा तपाईँहरूकै घर जल्ने हो, हाम्रो होइन क्या। किनभने यो देशमा प्रधानमन्त्री मन्त्री सबै तपाईँहरू भन्नुभएको होइन, जेनजीले तपाईँहरूलाई बनाइदिनु भएको हो। र त्यो भावनाको विपरीत तपाईँहरू जानुभयो भने सबभन्दा पहिलो घर तपाईँहरूको जल्ने हो। हामीलाई केही पनि टेन्सन छैन, मतलब छैन, हाम्रो आफ्नो ठाउँमा हामी एकदम ठिक छौँ। ल
अजयजी, मैले तपाईँलाई फेरि कुरा काटेँ, तपाईँप्रतिको मेरो सोच के छ भने नि, रासपाका हरेक मान्छे तलमाथि हुन्। हामीहरूले रासपाको मान्ने रवि हो र अरू स्वतन्त्रमा मान्ने तपाईँ हो।
ल पख्नुहोस्।
रविसँग सम्बन्धित व्यक्तिहरू, रविको पार्टीमा सम्बन्धित व्यक्तिहरू जोसुकै तलमाथि हुन् है, त्यो मतलब भएन। अजय श्रेष्ठ कहाँ जान्छ भन्ने हामीहरूले सोचिरहेका छौँ क्या, त्यो हामीहरूले खोजिरहेका छौँ, पर्खिरहेका छौँ। र हेमराज थापाहरू कहाँ जान्छ भनेर हामीले सोचिरहेका छौँ। फेरि हेमराज थापा र अजय श्रेष्ठ जस्तै मिडियामा आएर बोल्ने मान्छे निक्लोस कहाँ जान्छसँग मतलब भएन फेरि हामीहरूलाई, दुर्गा प्रसाई कहाँ जान्छसँग मतलब भएन हामीहरूलाई, जहाँसुकै जाओस् उनीहरू, तर सही मान्छे सही टाइममा को सही मान्छे हो भन्ने कुरो हामीहरूले मजाले मूल्याङ्कन गरेका छौँ।
एकदम गजब गजब गजब, राम्रो कुरा एकदमै स्पष्ट।
यति कुरा चाहिँ एका रहोस् है। अजय श्रेष्ठ, दुर्गा प्रसाई र निक्लोस, मैले तिनवटा मान्छेलाई उदाहरणका रूपमा लिएँ। लगभग मिडियामा बराबर, साथै तपाईँभन्दा राम्रो मिडियामा आउने मान्छे दुर्गा प्रसाई होला, तर दुर्गा प्रसाईका पछाडि हामी लाग्दैनौँ क्या, किनकि
ल
नमस्कार
दुर्गा प्रसाईको
ल धन्यवाद।
नमस्कार अजयजी नमस्कार।
न बोली ठेगानमा छ न एजेन्डा ठेगानमा छ।
अब हामी पालै पालो बोलौँ।
तपाईँको चाहिँ एजेन्डा र बोली दुइटै ठेगानमा छ।
ल ठिक छ, ल भयो, अब हामी पालै पालो बोलौँ है त। ल सबैभन्दा पहिला हाम्रो रवि दाई, ल तपाईँको कुरा राख्नुहोस् त।
नमस्कार अजय दाई लगायत सबैलाई नमस्कार।
नमस्ते।
मलाई त्यति धेरै राजनीतिक।